हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? यति होइन र भनिएको। तर यति कुरा पनि स्वीकार गरिएन र त्यसलाई अझ देशलाई भ्रममा पार्ने काम भएको छ। हामीलाई केही आपत्ति छैन, तर मेरो चिन्ता छ। म केही सञ्चारकर्मी मित्रहरूलाई आज यस भेलाबाट अपिल गर्न चाहन्छु, यो देशको पत्रकारितालाई जोगाउनुहोस्, मलाई नङ्ग्याउने न्युमा तपाईँहरू ननाङ्गिनुहोस्, म यति मात्र भन्न चाहन्छु। हाम्रो आवश्यकता नै नपर्ने गरी दुई तिहाईको सरकारले काम गरिदियोस्, हाम्रो लागि केही पनि चाहिँदैन। यस्तो काम गरिदियोस् कि नयाँ दलहरूको आवश्यकता पनि नहोस्, नयाँ मान्छेहरूको आवश्यकता पनि नहोस्। सरकारसँग दुई तिहाई छ, सरकारले त्यो काम गरोस्। तर दुई तिहाई छ भन्दैमा दायाँ बायाँ हेर्ने, नयाँहरूको मानमर्दन गर्ने, यता फसाउन सकिन्छ कि उता लडाउन सकिन्छ कि भनेर षड्यन्त्र गर्यो भने रासोपा चुप लाग्दैन। म यो कुरा चेतावनीका साथ भन्न चाहन्छु। प्रिय साथीहरू, निरन्तरको आक्रमणबाट पार्टीलाई र आफूलाई जोगाउने अभिभारा मैले बोकेको छु। तर यो अभिभारालाई तपाईँले गर्नुभएको निस्वार्थ र निशर्त साथका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो माया र यो विश्वास तपाईँले दिनुभएको छ र तपाईँको यो विश्वासको आडमा हामी केन्द्रमा बसेर विशेष गरेर म यो लडाइँ लडिरहेको छु। मलाई जित र हारको परवाह छैन साथी हो। म जित्न, त्यो जित्ने उत्साह या हार्ने डरले लडिरहेको छैन। एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लौलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तीर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो। किनकि हामीले असार 7 2079 एउटा सपना देखेका छौँ। त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। आफ्नो पीरमा रुने फुर्सद कुनै दिन निकालौँला, तर अहिले यो देशको पीर र यो देशको पीडालाई मलम लगाउने प्रतिबद्धता सहित हामी यो यात्रामा हिँडेका हौँ। यस्तो होइन कि मलाई दुख्दैन, दुख्छ, तर त्यो दुखाइ र पीडा सबै सहेर पनि हामी यो देशको साझा सपना पुरा गर्छौँ भनेर हिँडेका छौँ र त्यसलाई पुरा गरेर छाड्छौँ। धेरैलाई लागेको छ अझै पनि केही ठाउँहरू छन्, यसलाई कुनै न कुनै ठाउँबाट लडाउन सकिन्छ, यसलाई लडाएपछि रासोपा लड्छ, रासोपा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला। रासोपा लडाउनको लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रासोपालाई कहीँबाट पनि हराउन सकिँदैन। घन्टी बजाएपछि त स्योर जितिन्छ भन्ने लागेको थियो नि हामीलाई, होइन? हाम्रो खुट्टा भैँमा थियो र? थिएन नि, खुच्चिङ हामीलाई। इलाममा भएको यही हो। यति आत्मसमीक्षा गर्न पिर मान्नु पर्दैन, हामीले हारेको हो, किनकि हामीले रणनीति बनाउन सकेनौँ, हामी दौडमा लाग्यौँ, सङ्गठित हुन सकेन, सङ्गठन मजबुत बनाउन सकिएन, एकअर्काको अस्तित्वलाई विचार गर्न सकिएन। धेरै कारणहरू भए जसलाई मैले राजनीतिक प्रतिवेदनमा दिएको छु। तर निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने, झुकाउनु पर्ने के आवश्यकता थियो र? अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौँ, यसपटक हामीले 5000 प्लस मत ल्याएका छौँ। 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथी हो। धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन, पाठ सिकेर अगाडि बढ्ने हो। आजको यो भेलामा मलाई भन्न धेरै थियो, तर तपाईँहरूको यो साथ, यो उत्साहले यसै छाती भरिएर आयो। म अलिकति भावुक पनि भएँ। यो यात्रा यहाँ पुगेछ,